नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा फेरि पनि म एउटा बाइकको रिभ्यू लिएर आएको छु। नेपाली युवा पिँढीमा सबैभन्दा चर्चित बाइक र सबैको रोजाइमा पर्न सक्ने बाइक KTM Duke 200 BS6, यसको बारेमा आज चर्चा र रिभ्यू गर्नेछु। यो बाइक तपाईँहरूले किन्दा उचित हुन्छ कि न, यसको मूल्य कति रहेको छ, यसको राजस्व तपाईँहरूले कति तिर्नुपर्छ, साथसाथै BS6 मोडलमा के के चेन्जेस आयो, NS 200सँग यसलाई कसरी तुलना गर्ने र कसरी तुलना गर्न सकिँदैन, यी सबै विषयमा आजको भिडियोमा बताउनेछु। आउनु सुरु गरौँ है त। सुरु गरौँ साथीहरू स्पेसिफिकेसनबाट। यसको इन्जिन टाइप भनेको तपाईँले single cylinder four valve liquid cooled FI DOHC engine भेट्दै हुनुहुन्छ। यो भनेको एकदमै प्रिमियम इन्जिन रहेको छ। यसको इमिसन भनेको तपाईँले BS6 emission भेट्दै हुनुहुन्छ। यसको डिस्प्लेसमेन्ट तपाईँले 199.5 सिसीको भेट्दै हुनुहुन्छ। कुलिङ सिस्टम भनेको तपाईँले यसमा लिक्विड कुलिङ सिस्टम भेट्दै हुनुहुन्छ। स्टार्टिङ मेकानिजम तपाईँले सेल्फ स्टार्ट मात्रै भेट्नुहुन्छ। यो बाइकको इन्जिनले म्याक्सिमम पावर आउटपुट तपाईँहरूलाई 24 हर्स पावरको दिने गर्दछ, जुन चाहिँ तपाईँले 10,000 आरपिएममा प्राप्त गर्नुहुन्छ भने तपाईँले म्याक्सिमम टर्क भनेको 19.3 न्युटन मिटर भेट्नुहुनेछ, जुन चाहिँ तपाईँले 8000 आरपिएममै प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईँले 6 स्पिड गियर बक्स भेट्दै हुनुहुन्छ। टप स्पिड हामीले चाहिँ कम्पनी क्लेम अनुसार 130 किलोमिटर पर आवर क्यालकुलेट गर्न सक्छौँ। यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको यो 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटीमा रहेको हुन्छ। यसको माइलेज भनेको तपाईँले 30 देखि 35 किलोमिटर पर लिटर भेट्न सक्नुहुन्छ, त्योभन्दा धेरै चाहिँ आश नगर्दा पनि हुन्छ। यसको ब्रेकिङ सिस्टम भनेको तपाईँले डुअल च्यानल एबिएस भेट्दै हुनुहुन्छ। फ्रन्ट र रियर दुवैमा तपाईँले एबिएस प्राप्त गर्दै हुनुहुन्छ। आउनु साथीहरू, कुरा गरौँ यसको सस्पेन्सनको बारेमा। तपाईँहरूले WP USD front fork with WP monoshock suspension भेट्नुहुनेछ। त्यस्तै गरी यसको सिट हाइट भनेको तपाईँहरूले 810 मिलिमिटर प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी यसको ग्राउन्ड क्लियरेन्स तपाईँहरूले 170 मिलिमिटर भेट्नुहुनेछ। कर्ब वेट 150.3 केजी रहेको छ। यसमा कलर अप्सन तपाईँहरूले इलेक्ट्रिक अरेन्ज र क्रिमी व्हाइट गरी दुईटा कलर अप्सन नेपालमा भेट्दै हुनुहुन्छ। अब कुरा गरौँ यसको राम्रो र नराम्रो पक्षहरू के के रहेको छन् है त। यो चाहिँ नयाँ र स्टाइलिस डिजाइनका साथ नेपालमा अहिले आएको छ। यसको अरेन्ज कलर भाइब्स र प्रिमियम बिल्ड क्वालिटीले सबैको ध्यान आकर्षण गर्न सक्छ। यसमा चाहिँ हाई पर्फर्मेन्स इन्जिन रहेको छ। 200 सिसी सेगमेन्टको बाइकहरूमा चाहिँ बेस्ट बाइक KTM Duke 200लाई भन्न सकिन्छ। यसमा तपाईँले BS6 engine भेट्दै हुनुहुन्छ। डुअल च्यानल एबिएस मजाले भेट्दै हुनुहुन्छ। ब्रेकिङ र पर्फर्मेन्सको हिसाबमा यो बाइक एकदमै राम्रो साबित भएको छ। अब कुरा गरौँ NS 200सँग यसको कम्पिटिसन। NS 200 पनि यङ्स्टरमा निकै चर्चित बाइक रहेको छ र 200 सेगमेन्टमा यो पनि एकदमै राम्रो पर्फर्मेन्स दिने बाइक रहेको छ। NS 200सँग कम्पेयर गर्दा पावर र पर्फर्मेन्समा चाहिँ तपाईँले लगभग एउटै भेट्न सक्नुहुन्छ, तर बिल्ड क्वालिटीमा भने KTM बाइकहरू एकदमै माथि रहेको छ। KTMमा प्रिमियम बिल्ड क्वालिटी भेट्न सक्नुहुन्छ। KTM जस्तो ब्रान्डमा तपाईँले छिर्दै हुनुहुन्छ। KTM bike महँगो हुनुको कारण नै यसको ब्रान्ड भ्यालु रहेको छ। त्यस्तै गरी यसमा चाहिँ तपाईँहरूले नयाँ फिचरहरू एकदमै धेरै भेट्नुहुन्छ। फुली डिजिटल इन्स्ट्रुमेन्टल कन्सोलका साथसाथै नयाँ फिचरहरू पनि तपाईँले यसमा भेट्दै हुनुहुन्छ। फिचर वाइज, बिल्ड क्वालिटी र KTM जस्तो ब्रान्डमा तपाईँहरू छिर्दै हुनुहुन्छ। सो KTM को ब्रान्ड भ्यालु एकदमै धेरै रहेको छ, त्यही भएर पनि यो बाइक नेपालमा महँगो हुन गएको हो। सो यति नै रहेको छ NS 200 र KTM Duke 200 को डिफरेन्स। यसको नराम्रो पक्ष मलाई पर्सनली लागेको भनेको यसको मूल्य रहेको छ। नेपालमा यो बाइकको मूल्य 5,84,900 रुपियाँ यो बाइकलाई तिर्दै हुनुहुन्छ। प्राइस वाइज हेर्दा चाहिँ यो अलिक महँगो नै रहन जान्छ। अर्को भनेको चाहिँ तपाईँले यसमा स्लिपर क्लच भेट्नुहुन्न र तपाईँहरू चाहिँ स्ट्रिटमा जाँदा यदि तपाईँहरू जाममा फस्नुभयो या तपाईँहरूले चाहिँ यसलाई ओपनली चलाउन पाउनु भएन भने तपाईँहरूले हिटिङ इस्यु पनि यसमा भेट्न सक्नुहुन्छ। अरू त यसको पर्फर्मेन्सहरू सबै टप नच रहेको छ। यो बाइक एकदमै राम्रो रहेको छ। त्यस्तै गरी यसको राजस्व तपाईँले नेपालमा 5,500 रुपियाँ सरकारलाई वर्षेनी बुझाउनु पर्ने हुन्छ र मूल्य त मैले भनिहालेँ, यसको मूल्य 5,84,900 रुपियाँ रहेको छ। आजको लागि यति नै हो त साथीहरू। यदि यस्तै खालको बाइक रिभ्यू भिडियोहरू तपाईँलाई चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र कुनै नयाँ बाइकको अपडेट चाहियो भने कमेन्टमा लेख्न सक्नुहुन्छ है त। धन्यवाद।